नमस्ते सबैजनालाई, welcome or welcome back to my YouTube channel. It's me, your Pasang Moktan. र तपाईँहरू सबैजनालाई स्वागत छ a new day and a new vlog. So आज चाहिँ म अलिकति तपाईँहरूलाई घरको भ्लग्सहरू पनि देखाउँछु र एकदमै गुड न्युज लिएर आइरहेको छु तपाईँहरू सबैजनाको सामने। तर म यो गुड न्युज चाहिँ भोलि रिभिल गर्छु। And today is a very good day for me because good अनि ब्याड डे दुइटा नै छ मेरो लागि। ब्याड चाहिँ छैन, अब स्याड चाहिँ छ। So yeah guys, finally today, आज एउटा यस्तो दिन हो जहाँ चाहिँ हाम्रो होल इन्टायर फ्यामिली टुगेदर छ। निम्साङको फ्यामिली, लाइक मेरो माइला जोजो पनि आउनु हुँदैछ घर, या मेरो ठुलो जोजो पनि घरमा छ, पेम्पा पनि घर आइसकेको छ, अनि म पनि घरमा छु। बट म कहीँ जानु लागेको छु because it's a very important work for me. तपाईँहरू सबैजनालाई थाहा छ, जस्तो कि म सोसियल मिडियामा काम गर्छु, मेरो काम नै यो हो, होइन? सो त्यस्तै भएर चाहिँ मेरो चाहिँ एउटा भोलि सिक्रेट रिभिल गर्छु, what is that. यो अनुहारको ग्लो हेरेर नै तपाईँहरू सबैजनालाई थाहा भइसकेको होला। अनि here is my bag, backpack. मैले ब्यागहरू सबै प्याक गरिसकेको छु। अब अलिकति फेस वासहरू गर्छु अनि त्योपछि चाहिँ निस्किन्छु। अनि यो जो पनि चिजहरू मेरो लाइफमा हुन्छ या मैले यो चिजहरू एक्सेप्ट गरेर म खुसी हुन्छु, यो because of you guys all. तपाईँहरूले मलाई माया गर्नुहुन्छ, सपोर्ट गर्नुहुन्छ, मेरो कामलाई लाइक एप्रिसिएट गर्नुहुन्छ, त्यसको लागि धेरै धेरै धन्यवाद। र आजभोलि तपाईँहरूलाई थाहा छैन भने म फेसबुकमा पनि एकदमै धेरै एक्टिभ भइसकेको छु र मलाई टिकटकमा पनि तपाईँहरूले फलो गर्नु सक्नुहुन्छ। मेरो चाहिँ हरेक आइडीको यहाँमा म स्क्रिनसटहरू राखिदिन्छु। म चाहिँ अब एकदमै सोसियल मिडियामा एक्टिभ भइसकेको छु। चाहे जो भी हो, अब मैं कभी लाइक मतलब पीछे नहीं हटूंगा। जस्तो कि म अब अल्छी गरेर बस्दैन, म सोच्दिनँ कि म यो गरेर त्यो गरेर यो, म एकदमै अब ऱ्यान्डम भ्लग्सहरू पहिला जस्तो म बनाउँथ्यो त्यस्तो नै ऱ्यान्डम भ्लग्स बनाउने गर्छु। यस, तर मान्छेहरूको प्रिभेसीलाई हार्म नगरिकन, कति धेरैजनालाई क्यामेरामा आउनु मन हुँदैन, कतिजनाको घर परिवारलाई देखाउनु मन हुँदैन। सो त्यस्तो कुराहरू चाहिँ कहिले पनि नदेखाउनु होला। यो चाहिँ मेरो अनुरोध हो तपाईँहरू सबैजनालाई। अलिक सोसियल मिडियामा काम गर्दैछ भने सोसियल मिडियालाई एज ए लाइक एन्टरटेनमेन्टको पर्पसले गरौँ, न कि हेट्रेड फैलाउने, न कि रेसिस्ट फैलाउने, त्यस्तो कामहरू नगरौँ। एकदम सोसियल मिडियालाई राम्रो तरिकाले लिएर जाउँ है। हामीहरू सबैजनाले मिलेर सबैजनाले एकअर्कालाई सपोर्ट गरौँ है। सो त्यही भन्दै आजको यो भिडियो स्टार्ट गरेको छ with a very positive energy and I hope तपाईँहरू सबैजना राम्रो हुनुहुन्छ होला। राम्रो राम्रो कमेन्ट्स गर्नु, जो कि मलाई अझै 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 एनर्जी दिनु। यो एक दुईवटा गेस गर्नु सक्नुहुन्छ है। म चाहिँ अलिक ठुलै कामको लागि जाँदैछु, अलिक राम्रै कामको लागि जाँदैछु र त्यही हो। I'm super duper excited. Let's start the vlog. तल के हुँदैछ अब भेटौँ। लाइक डिस्क्रिप्सन, टाइटल र थम्बनेल हेरेर थाहा पाइसक्नुभयो होला कि what is the video भनेर। सो त्यही हो, आजको भिडियोमा चाहिँ हाम्रो प्यारो निम्साङ is coming. So त्यही हो। को? कौन आया? खै छे गरेको? गुड। ओ, माछी छुनु, माछी छुनु। डाइरेक्ट भाइलाई होइन। मजाले। सुकाराम भएछ। क मामलाई, मामलाई छे, मामलाई छे। छ्या, यो त कति लुते भएछ।
तपाईँको भाइ खोइ? खोइ, यहाँ, यहाँ। यसो होइन, एकदम डिसिप्लिनमा खुट्टा, खुट्टा तल, तल, तल।
यता पेम्पा आकुलाई। तल, तल झुकेर।
निम्साङ, तपाईँको ममले त ऊ कसलाई बोक्यो?
ल। तेल लाग्छ है, तेल लाग्छ है। के पुरा बाटो खराब छ? अनि? छोडिदिए।
सेरा, सेरा।
ल।
यता नि। ल, को पक्री?
ल, ल, ल।
रिस आउँदैछ पो।
सेरा, बाई बाई। ए ला, जोजो जोजो।
प्यौले बनेको अरे नि एकजना चाहिँ।
चुम्मा खाइदेऊ। गालामा चुम्मा खाइदेऊ।
को हो यो? को? को?
हिमालय गर्यो।
हँ?
हिमालय शिकार भयो।
कस्तो लाग्यो?
खै यहाँ आउनु।
के के भन्ने हो आबेनलाई?
हेर्दैछ भाइले, हेर्दैछ।
कसको भाइ हो? हँ?
आँखातिर लाग्छ निम्साङ। ला नाछु अरे।
के भने भाइले? के भने? चिमार्छ नि भाइले।
खोइ निम्साङ, यहाँ आऊ त। निम्साङ, तिमीले त कुन चाहिँ टिमको जर्सी लगाएको खोइ? ल्या, को हो?
ल, फुटबल खेलेर आएको थियो।
पोर्चुगल अरे, रोनाल्डोको लगाएर पोर्चुगल। निम्साङ, यहाँ तँलाई आमेनले के के ल्याइदिएको छ? आमेनलाई thank you भन्नु। छुपानु हो, कालियाकोले खाइदेला। खोल्नु न।
हँ? यो कहाँबाट ल्याएको थाहा छ? हँ? होइन, आमेनलाई सोध्नु। आमेनलाई सोध्नु न, आमेनले यो कताबाट ल्याउनु भएको तपाईँले? आमेनलाई सोध्नु, आमेनलाई।
त्यही नखा।
अमेरिका।
यहाँ पनि पान्छ त। कहाँ कहाँ कहाँ? खै यहाँ आइज। यता उठ्नु, यता। अब तपाईँ यति स्कुल पढ्छ। What is your name?
My name is Pasang Tamang.
What is your mother name?
My mother name is Nina Danda.
And what is your father name?
Chenga Tamang.
हँ?
Chenga Tamang.
अलिक राम्रोले।
Chenga Tamang.
अनि अहिले के छ, छुट्टी हो? अनि फुटबल खेल्नु गइन? आइ आरामले। तल खोल्नु यहाँ।
तल तल।
सक्दैन। सब तपाईँको ममले जम्मा गरेर राखिदिएको।
यति त हो यो पनि हो। हँ? खेल्दैन ल। बच्चाको।
आयो, सेरपले नै घिनाउँदैछ ठिक अरे। नै सक्दैन किन?
त्यो प्लेट ल्याएको नि।
हजुर, त्यसले यति कहाँ खान्छ होला?
खोर्सानीहरू खाने भयो ल। निम्साङले खायो हो सेरा।
दोर्जेले पनि ऊ हेर्छ ऊ।
ओ, मुख मिठो गर्दैछ त्यसले।
तेरो त सबै खाइदिन्छ नि फेरि।
कमजोर छ।
कमजोर छ।
तपाईँ त डेन्जर मोटो छ नि। हँ?
यस, अब जान्छु म।
फोन गर्नु नि, फोन।
सो गाइज, ब्यागहरू पनि प्याक भइसक्यो, ब्रेकफास्टहरू सबै मिलेर गरेर अब चाहिँ म निस्केको र म कहाँ जाँदैछु, के गर्दैछु भन्ने चाहिँ मलाई तपाईँहरूलाई भोलिको भ्लगमा बताउँछु। हजुर, ओके, भोलिको भ्लगमा बताउँछु म कहाँ जाँदैछु, के गर्नु। कति हल्ला हो। आम्मामामामामामा। हँ? Bye bye. बुइ बुइ। ल बाई, गयो म। ल बाई बाई, अच्छा से बैठो।
Bye bye.
यो मुड अफ। अब चाहिँ म नक्सलदेखि निस्किसकेको छु। सो गाइज, म चाहिँ घरबाट पनि निस्केर पनि यता पुगिसकेको छु होइन, जहाँमा बस लाग्छ। तर यो पालिको अब तपाईँ सबैजनालाई थाहै छ म कति एक्साइटेड हुन्छु यस्तो ट्राभलहरू भन्यो भने होइन। तर यो पालि मलाई एकदमै धेरै जानु मन छैन कि, टु बी अनेस्ट। किन भन्यो भने किनकि सबै फ्यामिलीहरू कति दिन बाद आएको थियो, अनि अब जे होस् फ्यामिलीहरूलाई भेट्नु अब त्यस्तो सबैजना आफ्नो आफ्नो लाइफमा बिजी हुन्छ होइन। चेङ्गा जोजो आफ्नै लाइफमा बिजी हुन्छ, जानुहुन्छ फेरि ड्युटीको लागि, अनि निम्साङ पनि कहिले कहिले आउँछ। अब त्यही हो कि गाइज, सबै परिवारसँगै हुँदाखेरि पेम्पा पनि छुट्टी मिलाएर आइरहेको थियो होइन। अनि मलाई जानु पर्दाखेरि मलाई एकदम कस्तो फिल भएर बसिरहेको छ कि मलाई मात्रै याद छ। यसो मलाई त्यही फिल हुँदैछ कि अब म चाहे बाहिर गयो भने त झन् म के हुन्छु होला। म त यस्तो इमोसनहरू त म अघि गाडीमा पनि कस्तो त्यो ओभर थिङ्कहरू गरेर सोची सोची आएको क्या। अनि अहिले कस्तो मलाई आजको यो जर्नी मलाई एकदम अब हुन्छ नि त्यो मनदेखि नै लाइक मतलब जानुपर्छ, अब एकदम राम्रो अपर्च्युनिटी हो भनेर चाहिँ जाँदैछौँ होइन। अब त्यो चाहिँ भोलि तपाईँलाई म बताइदिइहाल्छु के हो भनेर। आजको लागि चाहिँ एकता कपुरको सिरियल जस्तोको नाटक गरौँ न त, अलिकति सस्पेन्स राखिदिउँ न होइन गाइस। सस्पेन्स राख्यो भने तपाईँहरूलाई पनि अलिकति मजा आउँछ है, तर गेस गर्नु सक्नुहुन्छ त्यस्तो इम्पोर्टेन्टै हो। सो त्यही भएर जाँदैछौँ होइन। अनि कहाँ जाँदैछु त्यो चाहिँ म भनिदिन्छु। म चाहिँ जाँदैछु आसाम। अनि आजकल चाहिँ गाडी यहाँमा लाग्छ नि त, यो ठाउँको नाम के हो कुनि, यहाँ वेबल आइडी पार्क कुनि, वेबल आइडी पार्कको यतामा यो ठाउँलाई के भन्छ मलाई यति याद होइन। ठिकै स्काईको त्यहाँमा यो पेट्रोल पम्पको यहाँमा छ के बस पार्क। अहिले चाहिँ जङ्सनमा चाहिँ बिल्कुल पनि राख्नु दिँदैन क्या आजकल, अनि त्यही भएर जानुपर्ने हुन्छ। जर्नी स्टार्ट भइसक्यो। जर्नीको त म भ्लग्सहरू केही बेसी गर्दैन पनि होला, त्यही हो। तपाईँहरूलाई यो चाहिँ बताइदिइरहेको, इफ तपाईँहरू अरुणाचलबाट हेर्नुहुन्छ भने, इफ तपाईँहरू ला पहिलाको ठाउँमा गाडी छैन त भन्यो भने चाहिँ त्यहाँमा चाहिँ गाडी हुँदैन तपाईँहरूको। आजकल गाडी चाहिँ यहाँ राख्छ आजकल, यहीँ भएको छ पार्किङ सब गाडी बस सस घाँसको सबको। गाइस तपाईँहरूलाई जान्ने भनेर मैले यहाँ छ यहाँ छ बस भनेको होइन, उल्टा त पो भएछ, मलाई लोच भयो। 30 रुपियाँमा म टक्क पुग्थेँ होइन जङ्सनसम्म। अहिले त सायद त्यो बसमा पुगिहाल्थ्यो होला म दार्जिलिङ मोड कटेर पनि, अहिले त जङ्सनको बाटोतिरै हुन्थ्यो होला। फेरि यहाँबाट ऱ्यापिडो गरेर जानु पर्दैछ यार, यस्तो दिमाग खराब। जङ्सनमै छ अरे फेरि गाडी चाहिँ होटल हेरिटेजको त्यहीँ। सो त्यही भएर म जाँदैछु। सो गाइज म बसमा आइपुगिसक्यो है, फेरि जङ्सनमा राख्नु थालेछ बस चाहिँ। अस्ति अस्ति त उता थियो, अनि फेरि म त्यहाँ गयो, त्यहाँ टाइम वेस्ट भयो है। सो त्यही हो गाइज, अब म भोलि पुगेर तपाईँहरूलाई बताउँछु म किन गएको, किन यस्तो मजाको टाइममा चाहिँ म जानु पऱ्यो भन्दाखेरि म भोलि बताउने छु तपाईँहरूलाई। सो बाई। अहिले चाहिँ म छु जेनाप बसमा, यो आसाम पनि त जान्छ नि त, सो त्यो भएर आसामसम्म चाहिँ बसमा जानेछु। Bye bye.